प्रतीक्षाको घडी सकियो, फाइनल्ली काजी रिलिज भइसकेको छ। अनि अनेस्टली यो फिल्मले अडियन्सलाई राम्रै फिल गराइरहेको छ। कतै हाँसो छ, कतै इमोसन छ र कतै यस्तो सिन छ जसले फिल्म सकिएपछि पनि दिमाग छोड्दैन। तर समीक्षकको पोइन्ट अफ भ्यूमा काजी कतिको वर्थ it छ त? आजको भिडियोमा हामी गर्नेछौँ full breakdown, story, acting, emotion र यसले दिने म्यासेजका बारेमा। त्यसैले भिडियोलाई लास्टसम्म हेर्नुहोला, किनकि बिचमै स्किप गर्नुभयो भने इम्पोर्टेन्ट कुरा मिस हुन सक्छ। लाइक, कमेन्ट र सेयर गरेर सपोर्ट गर्न पनि नभुल्नुहोला। अब आउनुहोस्, स्टार्टिङ गरौँ नेपाली फिल्म काजीको रिभ्यू विथ पुष्पा थपलिया। ओके, सुरुमा कुरा गरौँ काजीको स्टोरी कस्तो छ त भन्ने बारेमा। सर्फेसमा हेर्दा काजी एकदमै महिला प्रधान न्यारेटिभको फिल्म जस्तो देखिन्छ, तर यसको उल्टो यो पुरुष प्रधान कथा हो। यसमा एक पुरुषको पर्सपेक्टिभबाट महिलाप्रति देखाइएको माया, त्याग र बलिदानलाई मुख्य थिम बनाइएको छ। कहिलेकाहीँ यो लभ स्टोरी जस्तो लाग्छ भने कहीँ कतै स्याक्रिफाइस र लोयालिटीको स्टोरी पनि लाग्छ। तर डिपमा हेर्दा चाहिँ फिल्मले रिलेसनसिपभित्रको रेस्पोन्सिबिलिटी, इमोसनल बर्डन र समाजले निर्धारण गरेका कुराहरूमा पुरुष प्रधान सोचलाई देखाउँछ। फिल्मले एउटा काल्पनिक स्टोरी वर्ल्ड बनाएको छ, एउटा बस्ती जहाँ काजीको खुसी नै सबै थोक छ। टुहुरो भए पनि काजी एकदमै सरल, दयालु र साना कुरामा पनि खुसी हुने स्वभावको छ। नेपाली समाजले देखाएको छोरा मान्छेको इमेजभन्दा बिल्कुलै फरक। समयसँगै उसको जीवनमा कजिनीको इन्ट्री हुन्छ, तर सम्बन्ध टिकाउन कजिनीले एउटा व्हाइट लाई बोल्छिन्।
एउटा झुटले मेरो सम्बन्ध भाँच्छ।
त्यो झुट के हो? सम्बन्ध टिक्छ कि बिग्रन्छ? यही क्युरिसिटीले फिल्मलाई अगाडि बढाउँछ। फिल्मले यही क्वेसनमा सस्पेन्स राखेर दर्शकलाई आफूसँगै लास्टसम्म पुर्याउँछ। त्यसैले यो एक मिनेटमा बुझिने कथा होइन, पुरा हेर्दा मात्रै फिल हुने जर्नी हो। हामीलाई धेरैले स्टोरी रिभिल गरिदिएको आरोप लगाउनुहुन्छ।
तँलाई यो घर त के, यो गाउँबाट निकाला गर्छु।
अब यति थोरै समयमा 2.5 घन्टाको कथा सबै भनिदिएको हुने भए किन खर्च गर्ने त पैसा अनि समय? यदि तपाईँ पनि यही सोच राख्नुहुन्छ भने हामीलाई धन्यवाद दिनुहोस्, हामीले तपाईँको टाइम र पैसा बचाइदियौँ। अनि फिल्म हेरिसकेपछि तपाईँको एक्सपिरियन्स हामीसँग सेयर गर्न भने नभुल्नुहोला है। फिल्मको कोरमा त काजी र कजिनीको लभ स्टोरी नै छ, तर त्यससँगै यसले नेपालका बिस्तारै हराउँदै गएका कल्चर र गाउँले जीवनलाई पनि रिभिजिट गराउँछ। कतिपय सिनले नोस्टाल्जिया हिट गर्छन्। पुराना रीतिरिवाज, बोलीचाली, रिलेसन डाइनामिक्स सबैले एउटा वर्ल्ड बिल्ड गर्छ। तर केही कुरा चाहिँ समयसँगै अपडेट गरेर देखाउन जरुरी थियो कि भन्ने फिल हुन्छ। जस्तै चन्द्रग्रहण लाग्दा प्रयोग गरिने केही शब्दहरू, त्यस्ता संवादहरूले दलित समुदायलाई हर्ट गर्न सक्छन् भन्ने अवेरनेस आजको समयमा इम्पोर्टेन्ट छ। कल्चर देखाउनु राम्रो कुरा हो, तर कुन कुरा प्रिजर्भ गर्ने र कुन कुरा क्वेसन गर्दै अगाडि बढ्ने भन्ने ब्यालेन्स हुन जरुरी छ। किनकि केही कुरा कसैका लागि नोस्टाल्जिया होइन, आघात भएर बाँचेका हुन सक्छन्। फिल्मको बलियो एस्पेक्ट चाहिँ यसको सिनेमेटोग्राफी नै लाग्यो। क्यामेरा फ्रेमिङ, लाइटिङ अनि क्यारेक्टरको मुड क्याप्चर गर्ने तरिका निकै ब्युटिफुल छ। प्रकाश संयोजनले सिनलाई सिर्फ राम्रो मात्रै देखाएको होइन, इमोसन पनि फिल गराउँछ। अनि कलर प्यालेट, रङ संयोजनले कथाको मुड र इमोसन अझै सहज तरिकाले बुझ्न मद्दत गरेको छ। कतै वार्म फिल, कतै ग्लोमी भाइब्स, सिन अनुसारको भिजुअल टोनले फिल्मलाई लगातार इङ्गेजिङ बनाइराख्छ। फिल्ममा जुनलाई निकै मेटाफोरिकल तरिकाले युज गरिएको छ। काजी र कजिनीको प्रेम जुन हेरेर सुरु हुन्छ। त्यो रिलेसनसिप सुरुमा उज्यालो, शान्त र प्योर फिल हुन्छ, तर समयसँगै त्यो जुनमा कहिले ग्रहण लाग्छ त कहिले कालो औँसीको रात आउँछ। फिल्मले सिधै डायलग भन्दा पनि मुन, डार्कनेस जस्ता सिम्बोल मार्फत रिलेसनसिपको राइज एन्ड फल देखाउन खोजेको छ। एक्टिङको कुरा गर्दा चाहिँ यो फिल्ममा केकी अधिकारीले जेन्युनली सरप्राइज गरेकी छन्। अघिल्ला केही फिल्महरूमा उनको पर्फर्मेन्स अलि पर्फर्म जस्तो फिल हुन्थ्यो, कतै अन्नेसेसरी लाउड, कतै डायलग दबाएर बोलेको जस्तो। तर काजीमा भने उनी साँच्चै कजिनी बनेकी छन्। कम डायलग, सानो जेस्चर, आँखाको एक्सप्रेसन अनि साइलेन्सले नै क्यारेक्टरको इमोसन कम्युनिकेट गर्छ। अडियन्सले उनले नबोलेको कुरा पनि फिल गर्न सक्छन्। उनको एक्टिङ यति नेचुरल र रुटेड लाग्छ कि अब फ्युचरमा अरू कसैले कजिनीको रोल गर्दा कम्पेयर हुन अलमोस्ट स्योर छ। अब त्यो झल्को मेटाउनु नै अन्य कलाकारका लागि च्यालेन्ज बन्नेवाला छ। अनि काजी बनेका विपिन कार्की, उनी भर्सटाइल एक्टर हुन् भन्नेमा डाउट छैन। क्यारेक्टर अनुसार आफूलाई ट्रान्सफर्म गर्ने क्यापेबिलिटी सधैँ देखाइरहेका हुन् उनले।
तर यो फिल्ममा चाहिँ कता कता काजीभन्दा कजिनी नै बढी डोमिनेटिङ जस्तो फिल हुन्छ। इमोसनल्ली र स्क्रिन प्रेजेन्समा कजिनी भारी परेको जस्तो देखिन्छ। तर पोजिटिभ कुरा के भने काजी भन्ने क्यारेक्टर सुन्नासाथ अडियन्सको दिमागमा आउने दयाहाङ राईको इमेजलाई विपिनले केही हदसम्म च्यालेन्ज भने गरेका छन्। अर्कोतर्फ काजीकी साली बनेकी गरिमा शर्माको एक्टिङमा पनि नोटिसेबल ग्रोथ देखिन्छ। पहिलाभन्दा धेरै कन्फिडेन्ट र नेचुरल लाग्छिन्। अब अझै धेरै इन्ट्रेस्टिङ रोल्समा गरिमालाई देख्न पाइयोस्, शुभकामना। फिल्मका अन्य कलाकारहरू सबैको एक्टिङ निकै नेचुरल लाग्छन्। कसैले पनि क्यारेक्टर फोर्स गरेको फिल हुँदैन। सबै आफ्नो वर्ल्डमा बाँचिरहेका मान्छे जस्ता लाग्छन्। तपाईँलाई चाहिँ सबैभन्दा गजब एक्टिङ कसको लाग्यो? कमेन्टमा ड्रप गरिहाल्नु होला है। फिल्ममा अलि डिबेट इन्भाइट गर्ने कुरा चाहिँ यसको म्यासेज साइड हो। फिल्मले पुरानो नेपाली समाजको सेटमा एउटा भद्र सज्जन आइडल पुरुषको कथा भन्न खोजेको छ। तर अनेस्टली काजी जस्ता पुरुष त सायद त्यो समयमा पनि रियर नै थिए, अहिले त झन् कल्पनामै भेटिने क्यारेक्टर जस्ता लाग्छन्। फिल्मले एउटा नोस्टाल्जिया क्रिएट गर्छ, जहाँ पुराना गाउँघर, विवाह, रोपाइँ जात्रा, ग्रहण नुहाउने चलन, रिलेसन डाइनामिक सबैलाई ब्युटिफुल मेमोरी जस्तो देखाइन्छ। तर एउटा इन्ट्रेस्टिङ कन्सर्न पनि आउँछ, कतै पछिल्लो जेनेरेसनले ऊ बेला सबै काजी यस्तै महान पुरुष हुन्थे भन्ने न्यारेटिभलाई सत्य मान्ने त होइनन्, किनकि रियालिटी धेरै कम्प्लेक्स थियो। त्यो समयमा माया थियो, संस्कार थियो, तर इनइक्वालिटी, दबाव र विभेद पनि थिए। त्यसैले फिल्मले देखाएको वर्ल्ड एस्थेटिकली ब्युटिफुल भए पनि त्यसलाई प्योर रियालिटी जस्तो कन्ज्युम गर्दा अलि रोमान्टिसाइज हिस्ट्री बन्न सक्ने डर चाहिँ हुन्छ। ओभरअलमा हेर्दा फिल्मले धेरै युवतीहरूको ड्रिम प्रिन्सलाई काजीको रूपमा प्रस्तुत गरेको फिल हुन्छ। यस्तो पुरुष जो अत्यन्तै सहनशील होस्, माया गर्ने तरिकामा अलमोस्ट सेल्फलेस होस् अनि सम्बन्ध जोगाउन आफ्नै गल्ती नभए पनि दोष आफैमा खोजोस्। यहाँसम्म कि युवतीले झुट बोले पनि गल्ती मेरै हो, मैले नै यस्तो वातावरण बनाएँ भन्दै झन् धेरै माया गर्ने होस्। त्यसैले फिल्मले काजीलाई रियलिस्टिक भन्दा पनि आइडोलाइज्ड रोमान्टिक फिगर जस्तो देखाएको छ, जसलाई अडियन्सले प्रेम गर्न सजिलो छ तर रियल लाइफमा भेट्न निकै गाह्रो। अर्को समीक्षामा फेरि भेटौँला। भिडियो मन परे लाइक गर्नुहोस् अनि सब्सक्राइब गरेपछि बेल आइकन बजाउन नबिर्सिनुहोला। हाम्रा कामहरूको फिडब्याक त पक्कै दिनुहुन्छ नै, होइन त?